बालेनले छिनभरमै सिँगारे स्वयम्भूनाथ, हजारौँ टन फोहोर फालेर टिलिक्कै टल्काएपछि सबै दङ्ग।
काठमाडौँ मेयरलाई
हामी उहाँलाई चाहिँ सल्युट भन्न चाहन्छौँ, बालेन सरलाई हामी सल्युट भन्न चाहन्छौँ।
यो चाहिँ एकदम पवित्र ठाउँ हो, यसमा सफा गर्न पाउँदा बहुत आनन्द लाग्छ हामीलाई।
मोहन सफा हुनुपर्छ, मन्दिर सफा हुनुपर्छ, सम्पदा सफा हुनुपर्छ। हाम्रो गौरव नै यही सम्पदा क्षेत्रबाट छ देशको भनेपछि यो कुराहरू सफा भएपछि मात्र अनि अरू सबै कुराहरू सफा हुन्छ भन्ने छ।
Yes, it's very clean, so we love it here.
I think it's very clean. Yeah, we haven't had any issues with uncleanliness, so I haven't seen any other place in the world like it. So
यहाँबाट हजारौँ टन फोहोर निकालेको छौँ, हेर्नुहोस् कति वर्षौँदेखि नगरेको रहेछ र अहिले हाम्रो नयाँ मेयरज्यू आउनु भएदेखि हामी यो सम्पदा सूचीमा प्रवेश गरेर हामीले धेरै यहाँबाट फोहोर स्थापना गरेका छौँ।
हामी त गाउँघरमै हुर्कियो मान्छे, तपाईँ झाडु साडु लगाएर होइन, घर आँगन बढाएर हुर्किया मान्छे हो होइन। हामीलाई नयाँ अनुभव त्यस्तो केही पनि छैन।
टेक्निकल मान्छेले लिड गर्यो भने हाम्रो प्लानिङहरू पनि टेक्निकल तरिकाले जान्छ कि हाम्रो जुन लजिक लगाउनेहरू हुन्छ नि, I'm also an engineer, so त्यो माइन्ड सेटअप थाहा हुन्छ नि त, लाइक माइन्ड पिपल कस्तोले सोच्नुहुन्छ भनेर।
पहिलो सर्त नै सरसफाइ हो। हाम्रो काठमाडौँको चाहिँ महानगरको चाहिँ पहिचान भन्नुहोस्, हाम्रो चाहिँ चिनार्ने सम्पदाहरू, यो सम्पदाहरू पहिला बचाउनु पऱ्यो नि। यो सम्पदा चाहिँ हाम्रो पहिलो छनौट हो, त्यसपछि अन्त पनि हामी सरसफाइ गर्छौँ।
बाहिर गएपछि हाम्रो खल्तीबाट हामी फोहोर फाल्दा पेनाल्टीमा पर्छौँ, त्यही मान्छे हामी विदेशबाट आएपछि नेपालमा बिर्सिन्छौँ, यो नहोस्।
आज यो विशेष सरसफाइ भगवानको मन्दिरको सेरोफेरोमा गर्न पाउँदाखेरि हामीलाई धेरै आनन्दित लाग्छ।
सम्पदा सफा भयो भने यो देशमा मात्रै नभइकन विदेशमा पनि यसको इम्प्याक्ट पर्ने भयो भनेको यसको चिनारी जाने भयो।
जीवनमा मरेर लाने के छ भन्नुहोस् त, आफ्नो कार्यकालमा, आफ्नो जीवनकालमा यस्ता पवित्र स्थलहरूमा चाहिँ हामीले चाहिँ माया गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ। यो आनन्दको क्षण हो। हेर्नुहोस्,
पहिलाको जति मेयर आयो अहिलेसम्म त्यस्तो गरेको थिएन। यसपालि सगरमाथाले पनि एकदमै उहाँले चाहिँ स्वयम्भू परिकर सबै चाहिँ एकदम सफा गरिदिनु भयो।
यो मेयर आएपछि यो हाम्रो काठमाडौँको चाहिँ मुहारै उज्यालो राम्रो बनाउने उहाँको टार्गेट रहेछ। त्यसको साथसाथै हाम्रो पनि त्यही हो चाहना।
कुचो मात्रै होइन, अब हामी साबेल पनि चला देख्नुहुन्छ, हम्मर पनि चला देख्नुहुन्छ। यो नगरलाई सुव्यवस्थित गर्नको लागि भएका हरेक क्रियाकलाप हामी गर्न तयार छौँ।
हामी नेपालीहरूको बानी के छ भने यसो लियो, खायो, फुत्त फालिदियो, खायो, फुत्त फालिदियो।
काम परिहाल्दाखेरि हामी कुचो, साबेल, पिक जे भयो नि हामी डोजर मात्रै होइन, सबै चिज समातेर काम गर्छौँ।
म 2 वर्षपछि नेपाल आएको, I find it like अब मलाई चाहिँ एकदम राम्रो लाग्यो।
जनतालाई, नागरिकलाई सेवा दिनको लागि महानगर प्रहरी हर हमेसा तयार छ।
हामीले कसरी काठमाडौँलाई सफा गर्ने भन्नेतिर लागेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
बालेन सरजीलाई एकदम धेरै धेरै हाम्रो तर्फबाट पनि धन्यवाद छ।
बालेन शाह भनेर हामी जहिले पनि युट्युबमा हेरिरहेको, प्रत्यक्ष हेर्न पाइयो। पहिला अब मान्छेहरू चाहिँ आफूलाई जे मन लाग्यो त्यही गर्थ्यो नि त, तर अहिले चाहिँ होइन, हामी पनि आफ्नो एज अ नागरिक हाम्रो पनि केही रेस्पोन्सिबिलिटी छ है, हामीले पनि अलिकति गरिदियो भने ओभरअलमा सबैलाई हेल्प हुन्छ भन्ने एउटा चाहिँ देखेँ मैले।
We just like walking around the city, seeing all the temples, the culture, and we love the food too.
It's very nice. I really like the culture of it, and I like the people, and it's a very friendly city. Everyone's very friendly here. So.
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका नगर प्रहरीको 32औं स्थापना दिवसको अवसर पारेर महानगर प्रहरीले आज स्वयम्भूनाथको सरसफाई गरेका छन्। महानगरीय प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डे सहित जम्बो टोली नै सहभागी भई जात्रा तथा विविध कारणले फोहोर थुप्रेको स्वयम्भूनाथ परिसरलाई सफा गरेका हुन्। छिनभरमै स्वयम्भूनाथमा आएको परिवर्तनले नेपाली मात्र नभई विदेशी समेत दङ्ग परेका छन्।
यो चिजलाई चाहिँ हामी चाहिँ बचाउनुपर्छ, माया गर्नुपर्छ। यो हाम्रो पुर्खाहरूले चाहिँ बनाएको यो चाहिँ पवित्र यो सम्पदा स्थल हो, त्यस कारणले खुसी लाग्छ हामीलाई।
भनेको सर, यो विशेष अवसरमा सरसफाइ नै रोज्नुको विशेष केही कारण छ सर?
होइन, पहिलो सर्त नै सरसफाइ हो। हाम्रो काठमाडौँको चाहिँ महानगरको चाहिँ पहिचान भन्नुहोस्, हाम्रो चाहिँ चिनार्ने सम्पदाहरू, यो सम्पदाहरू पहिला बचाउनु पऱ्यो नि। यो सम्पदा चाहिँ हाम्रो पहिलो छनौट हो, त्यसपछि अन्त पनि हामी सरसफाइ गर्छौँ। सम्पदा क्षेत्रहरू जस्तै यहाँको हिटी, त्यसपछि बा बै लगायतका चिजहरू, त्यसलाई चाहिँ हामीले चाहिँ माया गर्नुपर्छ। काठमाडौँको चाहिँ यो हाम्रो पहिचान हो, त्यस कारणले गर्दाखेरि यस्ता ठाउँहरू पहिलो प्राथमिकता, त्यसपछि अन्य ठाउँहरू पनि हामीले गर्नेछौँ।
धेरै पछाडि सरले यसरी कुचो समात्नु भएको होला, कस्तो अनुभव हुँदैछ?
होइन, आनन्द हेर्नुहोस्, यो जस्तो मान्छेले महसुस गर्ने हो भने जीवनमा मरेर लाने के छ भन्नुहोस् त, आफ्नो कार्यकालमा, आफ्नो जीवनकालमा यस्ता पवित्र स्थलहरूमा चाहिँ हामीले चाहिँ माया गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ। यो आनन्दको क्षण हो। हेर्नुहोस्, टेन्सन भएको बेलामा पनि आएर यहाँ आएर चाहिँ उभिँदा।
यहाँ केही गर्दाखेरि आनन्दको महसुस हुन्छ, त्यस कारणले हामीलाई रमाइलो लागिरहेछ।
यो हाम्रो 32औं महानगर प्रहरी दिवसको उपलक्ष्यमा आज 11 गते स्वयम्भूनाथ परिसरमा, भोलि 12 गते हाम्रो बौद्ध स्तूपामा र पर्सि 13 गते बसन्तपुरमा हामी गर्दैछौँ। सरसफाइ हामीले यो स्तूपा मात्र होइन, घर आँगन सम्पूर्ण कुराहरूमा हामीले सरसफाइ जारी गरेर राख्नुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको हामीले।
होइन, यो त कुचो अब हामी पहिलादेखि अब घरदेखि सबै सफा गर्दै आएको, सफा गरेर आयो। हामी विशेष अवसर पार्दै र हामी टाइम टाइममा चाहिँ विशेष सरसफाइ भनेर ठाउँ ठाउँमा चाहिँ कार्यक्रम राखेर हामीले यो वार्षिक उत्सव नै नआउँदाखेरि पनि दुई तिन महिना, दुई तिन महिनामा हामीले अब हरेक ठाउँहरू पहिचान गरेर विशेष सरसफाइको अभियान हामीले हाम्रो आफ्नो आफ्नो कार्यक्षेत्रमा गरिरहेका हुन्छौँ र यो सफा गरिरहेका हुन्छौँ। सफा गर्नुपर्छ र जनतालाई चाहिँ सूचित गर्नलाई पनि हामीले आफैले चाहिँ गरेर चाहिँ यो आफैले गर्नुपर्छ आफ्नो सम्पदा भन्ने प्रेरणा जगाउनलाई पनि हामी आफू बेला बेला टाइम टाइममा विशेष सरसफाइ गरिरहन्छौँ।
हाम्रो महानगर प्रहरी दिवसको एउटा विशेष सरसफाइ, 32औँ महानगर प्रहरी दिवसको स्थापना दिवसको विशेष सरसफाइ कार्यक्रम हो हाम्रो यो। अब आज यो यहाँ स्वयम्भूमा छ, हाम्रो भोलि बौद्ध हुन्छ र पर्सि बसन्तपुरमा आयोजना गरेका छौँ हामीले। हामी त गाउँघरमै हुर्कियो मान्छे, तपाईँ झाडु साडु लगाएर होइन, घर आँगन बढाएर हुर्किया मान्छे हो होइन। हामीलाई नयाँ अनुभव त्यस्तो केही पनि छैन, यो सामान्य लाग्छ।
बालेन सरजीलाई एकदम धेरै धेरै हाम्रो तर्फबाट पनि धन्यवाद छ, किनभने उहाँ आउनु भएकोदेखि यसपालि यो हाम्रो सखा भन्छ नि त, त्यही बेलामा अहिलेसम्म यो पहिलाको जति मेयर आयो अहिलेसम्म त्यस्तो गरेको थिएन। यसपालि सखा पनि एकदमै उहाँले चाहिँ स्वयम्भू परिकर सबै चाहिँ एकदम सफा गरिदिनु भयो।
आज हाम्रो महानगर प्रहरी बलको स्थापना दिवसको उपलक्ष्यमा यो विशेष सरसफाइ कार्यक्रममा हामी आफै सबै सहभागी छौँ।
अनुभव कस्तो प्राप्त भइरहेछ सर? यो धेरै पछि कुचो समात्नु भयो होला यो अनुभव।
होइन नि, हामी त बाह्रमा गरिरहेछौँ। हेर्नुहोस् त, सबैतिर हामी हिँडिरहेछौँ। नगरलाई सुव्यवस्थित बनाउनको लागि महानगर प्रहरी बलले गर्ने कार्यहरू हामी दैनिक रूपमा गरिरहेछौँ।
कोही राजनीतिबाट आएका छन्, कोही स्वतन्त्रबाट आएका छन्। त्यसमा म यो राजनीतिकै हुँ, म यो भएर त्यो नभइकन हामीले कसरी काठमाडौँलाई सफा गर्ने भन्नेतिर लागेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
सम्पदालाई छान्नु नै महानगर प्रहरीको पनि पहिचान हो, किन सम्पदाबाटै सुरु गर्न पाइयो नि त हामीले। सम्पदालाई नै रोज्यौँ हामीले। सम्पदा सफा भयो भने यो देशमा मात्रै नभइकन विदेशमा पनि यसको इम्प्याक्ट पर्ने भयो भनेको यसको चिनारी जाने भयो। हामीले यो स्वयम्भूलाई नै किन छान्यौँ भन्दाखेरि काठमाडौँको सबैभन्दा अग्लो ठाउँमा रहेको स्वयम्भूनाथ मन्दिरलाई महानगर प्रहरी बलले आज विशेष सरसफाइ गर्नुपर्छ, यो उपलक्ष्यमा गर्नुपर्छ भनेर ठानेको। यसलाई निरन्तरता दिनको निम्ति हाम्रो यहाँ एउटा टिम पनि छ, यसलाई मोनिटरिङ गर्ने टिम। उहाँले अब यो निरन्तरता भयो भएन भनेर उहाँले अपडेट पनि गराउनुहुन्छ। त्यही अनुसारको थप टोली चाहियो भने उहाँले माग्नुहुन्छ पनि, अपडेट भइरहेको हुन्छ।
राम्रो लाग्यो मलाई पहिलाभन्दा चाहिँ। त्यो पहिला चाहिँ आउँदाखेरि फोहोर हुन्थ्यो नि त, जताततै फोहोर देखिन्थ्यो, तर अहिले चाहिँ अब सफा छ, ऊ छ, व्यवस्थित छ भनौँ, डस्टबिनहरू छ होइन, अनि त्यो टोइलेटहरू पनि राम्ररी म्यानेज गरेको छ। त्यसमा 2 वर्षपछि नेपाल आएको, तर I find it like अब मलाई चाहिँ एकदम राम्रो लाग्यो सरसफाइको उसमा। बालेन शाह भनेर हामी जहिले पनि युट्युबमा हेरिरहेको, अब प्रत्यक्ष हेर्न पाइयो लाइक उहाँको कामहरू, त्यो चाहिँ राम्रो लाग्यो मलाई। टेक्निकल मान्छेले लिड गर्यो भने हाम्रो प्लानिङहरू पनि टेक्निकल तरिकाले जान्छ कि हाम्रो जुन लजिक लगाउनेहरू हुन्छ नि, I'm also an engineer, so त्यो माइन्ड सेटअप थाहा हुन्छ नि त, लाइक माइन्ड पिपल कस्तोले सोच्नुहुन्छ भनेर। सो यदि जस्तै अहिले एउटा रिसर्च गर्नुहुन्छ नि, नाम चाहिँ ठ्याक्कै याद भएन, तर उहाँको पनि way of style, working style एकदम राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओभरअलमा जुन हाम्रो डेभलप कन्ट्रीहरूले जसरी प्लान गरेर लिएर जान्छ नि, त्यही वेमा नेपाल पनि प्लान बिस्तारै टाइम लाग्छ तर हुन चाहिँ हुन्छ।